1 प्रकाशमान सिंह, उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री। पहिलो वरीयताको उपप्रधानमन्त्री बनेका सिंह काठमाडौँ 1बाट निर्वाचित सांसद हुन्। दोस्रो पटक उपप्रधानमन्त्री बनेका सिंह यसअघि सुशील कोइराला नेतृत्वको मन्त्रीमण्डलमा उपप्रधानमन्त्री सहित स्थानीय विकास तथा सङ्घीय मामिला मन्त्री बनेका थिए। 2 विष्णु पौडेल, उपप्रधानमन्त्री तथा अर्थमन्त्री। पाँचौं पटक अर्थमन्त्री बनेका एमाले उपाध्यक्ष पौडेलले तेस्रो पटक दोस्रो वरीयतामा उपप्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। रूपन्देही 2बाट निर्वाचित पौडेल पहिलो पटक 2065 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा जलस्रोत मन्त्री बनेका थिए। 3 पृथ्वी सुब्बा गुरुङ, सञ्चार तथा सूचना प्रविधि मन्त्री। एमाले उपमहासचिव गुरुङ पहिलो पटक मन्त्री बनेका हुन्। लमजुङबाट निर्वाचित भएका गुरुङ यसअघि गण्डकी प्रदेशको मुख्यमन्त्री भइसकेका छन्। 4 रमेश लेखक, गृहमन्त्री। कञ्चनपुर 3बाट निर्वाचित काङ्ग्रेस नेता लेखक दोस्रो पटक मन्त्री बनेका हुन्। यसअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका थिए। 5 शरद सिंह भण्डारी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। वरीयताको पाँचौं नम्बरमा रहेका लोसपा नेता भण्डारी 20औं पटक मन्त्री बनेका हुन्। हरेक जसो सरकारको मन्त्रीमण्डलमा अक्सर नछुट्ने भण्डारीलाई मन्त्री हुनु कुनै नौलो कुरा नरहेको चर्चा हुने गरेको छ। 6 आर्जु राणा, परराष्ट्र मन्त्री। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी पहिलो पटक मन्त्री बनेकी हुन्। देउवा प्रधानमन्त्री हुँदा सरकार नै चलाएको आरोप खेपेकी राणा यसअघि प्रतिनिधि सभाको विषयगत समिति अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति थिइन्। 7 प्रदीप पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। काठमाडौँ 5मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पराजित गरी संसदमा प्रवेश गरेका काङ्ग्रेस युवा नेता पौडेल पहिलो पटक मन्त्री बनेका हुन्। 8 बद्री पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। बाजुरा 1बाट निर्वाचित काङ्ग्रेस सहमहामन्त्री पाण्डे पहिलो पटक मन्त्री बनेका हुन्। उनले 3 कार्यकालसम्म संसदको अनुभव गरिसकेका छन्। 9 रामनाथ अधिकारी, कृषि तथा पशुपक्षी मन्त्री। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अधिकारी पहिलो पटक मन्त्री बनेका हुन्। अधिकारी धादिङबाट निर्वाचित भएका थिए। 10 प्रदीप यादव, खानेपानी मन्त्री। जसपाका नेता प्रदीप यादव दोस्रो पटक मन्त्री बनेका हुन्। यसअघि स्वास्थ्य मन्त्रालयको कमान्ड सम्हालेका यादव पर्सा 1बाट निर्वाचित भएका थिए। 11 बलराम अधिकारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री। कपिलवस्तु 1बाट निर्वाचित एमालेका बलराम अधिकारी दोस्रो पटक मन्त्री बनेका हुन्। उनले यसअघि पनि सहकारी मन्त्रालयको नेतृत्व सम्हालिसकेका छन्। 12 दामोदर भण्डारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। बैतडीबाट निर्वाचित एमालेका भण्डारी चौथो पटक मन्त्री बनेका हुन्। उनी यसअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि उद्योग मन्त्री थिए। 13 नवल किशोर शाह सुडी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। सप्तरी 1बाट निर्वाचित जसपाका शाह सुडी यसअघि वन तथा वातावरण मन्त्री थिए। 14 देवेन्द्र दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री। एमालेका दाहाल यसअघि राष्ट्रिय सभामा संसदीय दलका नेता थिए। उनी पहिलो पटक मन्त्री बनेका हुन्। 15 तेजुलाल चौधरी, युवा तथा खेलकुद मन्त्री। सप्तरी 4बाट निर्वाचित काङ्ग्रेसका चौधरी पहिलो पटक मन्त्री बनेका हुन्। 16 अजय चौरसिया, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। पर्सा 2बाट निर्वाचित चौरसिया पहिलो पटक मन्त्री बनेका हुन्। 17 विद्या भट्टराई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। कास्की क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित स्वर्गीय एमाले नेता रविन्द्र अधिकारी पत्नी भट्टराई पहिलो पटक मन्त्री बनेकी हुन्। मानवशास्त्रमा एमफिल गरेकी भट्टराई 6 वर्षअघि त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक पदमा कार्यरत थिइन्। 18 मानवीर राई, रक्षा मन्त्री। पहिलो पटक मन्त्री बनेका एमालेका राई सोलुखुम्बुबाट निर्वाचित हुन्। उनी 2079को सङ्घीय निर्वाचनमा पहिलो पटक सांसद बनेका थिए। 19 दीपक खड्का, ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री। सङ्खुवा सभाबाट निर्वाचित काङ्ग्रेसका दीपक खड्का पहिलो पटक मन्त्री बनेका हुन्। उनी यसअघि राज्य मन्त्री बनिसकेका छन्। 20 राजकुमार गुप्ता, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। एमालेबाट पर्सा 3मा निर्वाचित भएका गुप्ता संसदीय राजनीतिमा दोस्रो पटकको पालामा मन्त्री बनेका हुन्। उनी 2070को दोस्रो संविधान सभा सदस्यमा निर्वाचित पनि भएका थिए। र 21 एन बहादुर शाही, वन तथा वातावरण मन्त्री। वरीयताको अन्तिम सूचीमा रहेका काङ्ग्रेसका शाही मुगुबाट निर्वाचित हुन्। उनी पहिलो पटक मन्त्री बनेका हुन्।